भारतको राजधानी नयाँ दिल्लीमा बढ्दो वायु प्रदूषणलाई ध्यानमा राखेर 15 वर्षे पुराना सवारी साधन सञ्चालनमा रोक लगाइएको छ, जसका कारण 61,14,728 सवारी साधन सडकबाट हटेका छन्। तर उस्तै प्रदूषित मानिएको काठमाडौँमा चलाउन नदिने गरी 2071 सालमा गरेको 20 वर्षे सवारी साधन हटाउने निर्णय अझै कार्यान्वयनमा आउन सकेको छैन।
नयाँ दिल्ली सरकारले गत वर्षको फागुनमा गरेको निर्णय मंगलबारदेखि कार्यान्वयनमा ल्याउन ठूलो पहाड चढ्नु परेन। यो निर्णय लागू गर्दा पुराना सवारी साधनमा इन्धन भर्न नै रोक लगाइएको छ। प्रतिबन्धको दायरामा 15 वर्षभन्दा पुराना पेट्रोल सवारी साधनहरू र 10 वर्षभन्दा पुराना डिजेल सवारी साधनहरूलाई इन्धन भर्नबाट रोक लगाइएको छ। यसको कडाइका साथ कार्यान्वयनका लागि दिल्लीभर लगभग 500 इन्धन स्टेशनहरूमा स्थापित स्वचालित नम्बर प्लेट पहिचान गर्न क्यामेराहरू जडान गरिएको छ। यो निर्णयले ढुवानी गर्ने निजी कार र दुई पाङ्ग्रे सवारी साधनहरू सहित अनुमानित 61,14,728 सवारी सडकबाट हटेका छन्, जसले वायु प्रदूषण मात्र नभई जामको समस्यालाई पनि समाधान गर्ने विश्वास लिइएको छ। दिल्लीको यो निर्णयको चर्चा काठमाडौँमा पनि सुरु भएको छ।
यहाँ काठमाडौँ उपत्यकामा चल्ने अरू साधनहरूभन्दा पनि हेभी ड्युटी भेहिकलहरूको उत्सर्जन अरू भेहिकलहरूको तुलनामा 50% बढी हुने, सङ्ख्याका हिसाबले यिनीहरू न्यून 5%को हाराहारीमा भए पनि यिनीहरूको उत्सर्जन चाहिँ अरूको भन्दा 50% बढी हुने भएको भएर हेभी ड्युटी भेहिकलहरू, त्यसमा पनि उमेर नाघेका सवारी साधनहरूमा रोकथाम भयो, राम्रो मोनिटरिङ भयो भने चाहिँ काठमाडौँको वायु गुणस्तर सुधारमा चाहिँ टेवा पुर्याउनेछ।
तर नेपालमा भने 2071 साल भदौ 26 गते गरेको निर्णय अझै कार्यान्वयनमा ल्याउन सकिएको छैन। सरकारले काठमाडौँ उपत्यका सहित देशभर 20 वर्षे सवारी साधन 2 वर्षभित्र सडकबाट हटाउने निर्णय गरेको थियो। 2074 साल चैत 1 गतेदेखि लागू भएको यो निर्णय कार्यान्वयनमा आउन नसक्दा काठमाडौँ उपत्यकाले चर्को जामसहित प्रदूषणको मार खेप्नु परिरहेको छ।
पछिल्लो समय 2071 सालमा नेपाल सरकारले डिसिजन गरेर त्यसको 3 वर्षपछि 74देखि लागू हुने गरी नेपालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनहरूले चाहिँ सञ्चालन गर्न नदिने भनेर निर्णय गरेको छ। व्यवहारमा चाहिँ अलिकति यो सवारी दर्ता, त्यसको दर्ता गर्ने, त्यसपछि नियमन गर्ने कुराहरू अलि प्रदेश मातहत पनि छ हैन। त्यही भएर चाहिँ अहिलेसम्म कार्यान्वयनमै छ भन्ने मलाई लाग्छ।
सरकारले निर्णय गरे पनि कार्यान्वयनमा लान व्यवसायको अघि खुट्टा कमाएको प्रश्न छ। 20 वर्षे सवारी साधन हटाउन व्यवसायीले विकल्प र अनुदान माग्दा सरकार पछि हटेपछि यो निर्णय अहिले अलपत्र परेको छ।
सार्वजनिक सवारी व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ, दुर्घटना रहित हुनुपर्छ, यो कुरामा त दुईमत छैन। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ स्पष्ट धारणा के पुरानो हटाउनु हुँदैन भन्ने होइन। पुरानो हटाउँदाखेरि लगानीकर्ता मजदुर वर्गको त्यसको संरक्षण गर्दै नयाँ व्यवस्थामा जाँदाखेरि हामीले अन्यथा भन्दैनौँ। सानो सानो पुँजीको लगानी जो 20 वर्षको हटाउने भन्नुभयो, 19 वर्ष अगाडि मात्रै उसले गाडी किनेको छ, उसको पैसा के हुने हो अब?
काठमाडौँ उपत्यकाका सडकमा अझै पनि 20,000को हाराहारीमा 20 वर्षे सवारी साधन गुडिरहेका छन्। हरेक वर्ष लगभग 2,500को हाराहारीका सवारी साधनले 20 वर्षे अवधि पूरा गर्ने गर्छन्। काठमाडौँ सहर हिउँदका कतिपय दिनमा लगातार विश्वको सबैभन्दा बढी प्रदूषित सहरमा पर्ने गरेको छ। यो बदनामीबाट जोगिन र दुर्घटना तथा जामको समस्याबाट काठमाडौँ उपत्यकालाई मुक्त राख्न नयाँ दिल्लीले झैं कठोर नीति अवलम्बन गर्न यहाँ पनि जरुरी छ।